साथीहरू, के तपाईहरू पनि नयाँ आइपिओ को पर्खाइमा हुनुहुन्छ? यदि त्यसो हो भने धितोपत्र बोर्डमा एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको छ र धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिने कम्पनीको नाम हो अर्बिट इनर्जी लिमिटेड। अब यो आजको भिडियोमा चाहिँ यो अर्बिट इनर्जी लिमिटेडले कति रुपैयाँ बराबरको कति किता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ, यो आइपिओ भर्न हामीलाई कति रुपैयाँ चाहिने हुन्छ, त्यसैगरी यो आइपिओ खुलिसकेपछि हामीलाई कति किता पर्ने हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि एउटा नयाँ कम्पनीले आवेदन दिएको छ। यो नयाँ कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको छ र कम्पनीको नाम हो अर्बिट इनर्जी लिमिटेड। यो अर्बिट इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसले कति रुपैयाँ बराबरको कति किता आइपिओ जारी गर्नेछ त? यसले चाहिँ 50 करोड रुपैयाँ बराबरको 50 लाख किता आइपिओ सेयर जारी गर्नेछ। र यो आइपिओ को मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको आइपिओ हो यो। यसको बिक्री प्रबन्धक चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। र यो अर्बिट इनर्जी लिमिटेडले चाहिँ 50 लाख किता आइपिओ जारी गर्दैछ। 50 लाख किता आइपिओ जारी गर्दाखेरि हामीलाई कति पर्ने हुन्छ त? अब पहिला त यो वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि, त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुल्ने हुन्छ। त्यसपछि कटाएर बाँकी रहेको मात्रै सर्वसाधारणलाई खुल्ने हुन्छ। टोटल 50 लाख किता खुल्छ। यदि यो 50 लाख कितालाई नै हामीले भाग लगाउने हो भने 10 किताको दरले बाँडफाँड हुँदा चाहिँ 5 लाखजनालाई 10 किता आइपिओ पर्ने हुन्छ। 50 लाख किता आइपिओ सिधै खुल्दा चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 5 लाखजनालाई यो आइपिओ पर्ने हुन्छ। अब यो आइपिओ भर्न चाहिँ कति रुपैयाँ चाहिने हुन्छ त? यो चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो, त्यसैले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो अर्बिट इनर्जी लिमिटेडले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। धितोपत्र बोर्डले यसको आवेदन स्वीकृत गर्ने बित्तिकै यसले आइपिओ जारी गर्नेछ। यसले चाहिँ 50 करोड रुपैयाँ बराबरको 50 लाख किता आइपिओ जारी गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो अर्बिट इनर्जी लिमिटेडले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हुनाले यो अर्बिट इनर्जी लिमिटेडले कति किता आइपिओ खुलाउँदैछ, यो भर्न हामीलाई कति रुपैयाँ चाहिन्छ र यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।